धादिङका 27 वर्षीय गोपाल परियार दिनभरि स्वयम्भू घुम्न आउने पर्यटकको फोटो खिचेर दिने गर्छन्। गोपालले एउटा फोटोको 20 रुपैयाँ लिन्छन्। उनले फोटो खिच्ने क्यामेरा भने भाडामा लिएको हो। दिनभरि फोटो खिचेर भएको कमाईको 50% रकम क्यामेरा भाडामा दिनेहरूलाई बुझाउनुपर्छ। यसरी क्यामेरा भाडामा लिएर पर्यटकको फोटो खिच्ने गोपाल जस्ता 150को हाराहारीमा युवाहरू स्वयम्भूमा भेटिन्छन्। उनीहरू दिनभरि त्यहीँ बस्छन् र घुम्न आउने पर्यटकले भने अनुसारको फोटो खिचेर दिन्छन्। विशेष गरेर पर्यटकीय एवं सांस्कृतिक सम्पदाहरू जस्तै काठमाडौँको बसन्तपुर, पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ र अन्य जिल्लामा रहेका प्रसिद्ध मठ मन्दिरहरूमा पनि घुम्न आउने पर्यटकको फोटो खिचेर मनग्गे आम्दानी गर्ने युवाहरूको संख्या ठूलो छ। अरू सामान्य दिनभन्दा सार्वजनिक बिदा परेको दिन त झन बढी कमाई हुने उनीहरूको अनुभव छ। पर्यटकको चहल पहल बढी भएको बेलामा महिनामै 1 लाख रुपैयाँसम्म कमाउन सकिने उनीहरूको भनाइ छ।
अनि फोटो खिच्नुहुन्छ हजुर भन्ने सोच्ने हो। अनि खिच्नु हेरौँ न त, ट्राई गरी हेर्नु भन्ने, अनि ट्राई गरिदिने हो, देखाउने। अनि देखाएपछि चाहिँ अनि उहाँले चाहिँ अनि ल ठिक छ खिच्छु भन्छ। अनि त्यहाँमाथि उनीहरूले क्वालिटी माग्यो भने अनि हामीले क्वालिटी दिएर चाहिँ अनि फोटो खिचिदिने हो क्या।
बचाउनु सक्ने मान्छेले तपाईँको महिनामा मात्र बचाउँछ नि धेरै हुन्छ। बचाउनु सक्नेले त तपाईँको लगभग भनौँ त्यस्तै एकसम्म, अझ बढी हुन्छ दुईसम्म।
केही वर्ष पहिलेसम्म थोरै संख्यामा क्यामेराम्यानहरू हुने हुँदा उनीहरूबीच खासै प्रतिस्पर्धा हुँदैनथ्यो, तर आजभोलि भने युवाहरूको सहभागिता बढेको छ। यसले गर्दा सेवा लिने पर्यटकहरूलाई सजिलो भएको छ भने यस पेसामा लागेका युवाहरूलाई प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। अचेल प्राय सबैका हात हातमा क्यामेरा सहितका मोबाइल हुन्छन्, तर गुणस्तरीय क्यामेराले फोटो खिच्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको रहरले उनीहरूको पेसालाई थप बलियो बनाइदिएको छ।
एकदम राम्रो लाग्यो होइन। मेरो सोच होइन, मेरो ड्रिम मतलब के होइन, अस्तिदेखि सोच चाहिँ एकदम होइन क्यामेराबाट खिचौँ जस्तो लागेको थियो होइन। अनि अब दाइले भन्नुभयो कि यहाँनिर क्यामेराबाट खिच्नु मिल्छ भने एकदम आफ्नो मन पनि एकदम खुसी भयो कि होइन।
रोजगारी नपाएर भौतारिनु पर्ने नेपाली समाजको चिन्ताको प्रमुख विषय हो। यसरी काम गर्दा व्यक्तिमा भएको क्षमताको प्रयोग हुन्छ र थप क्षमता तथा अनुभव प्राप्त हुन्छ। जुनसुकै पेसा वा व्यवसायले व्यक्तिलाई समाज वा राष्ट्रमा स्थापित गराउँदछ। जीवन निर्वाहका लागि गरिने कुनै पनि कामलाई सम्मान गर्ने संस्कार विकास हुँदै गएमा सम्बन्धित व्यक्तिलाई हौसला पनि मिल्छ। क्यामेरामा राजेश थापा मगर र प्रद्युम्न मिश्रका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।